प्रायः मान्छेलाई कस्तो छ भने कुनै पनि कुरा गर्छ तर त्यो गर्दा गर्दै पनि कन्फ्युजन यति धेरै छ, यति धेरै कन्फ्युजन छ कि त्यो गराइले चाहिँ सन्तुष्टि चाहिँ दिएकै हुँदैन। हेर्नुहोस्, यहाँ गर्नु ठुलो कुरो केही पनि होइन, हुनु। हामी कसैलाई दिँदाखेरि भनौँ न, के दिन्छौँ त? आफूसँग भएको कुरा न दिने हो। यदि तपाईसँग माया छँदै छैन, तपाई आफै कंगाल हो भने तपाई जतिसुकै कोसिस गर्नुहोस्, तपाईले कसैलाई माया दिन सक्नुहुन्न। त्यस्तै तपाई सेवा गर्न चाहनुहुन्छ भने तपाई आफैलाई पहिला सेवा गर्न सक्नु पर्यो। जुन कुरा हामी संसारलाई दिन खोज्छौँ वा अरूलाई दिन खोज्छौँ, त्यो कुरा पहिला हामीमा हुनुपर्छ। त्यो कुरा आर्जन गर्नको लागि, त्यो कुरा सिक्नको लागि हामी समय स्रोतको लगानी आफैमा गर्नुपर्छ पहिला। कोही जबसम्म बुद्धिमान हुँदैन तबसम्म उसले के दिन्छ, के बाँड्छ? आफ्नो बुद्धि त बाँड्दैन उसले। उसले अरूबाट कण्ठ गरेको, घोकेको, कहीँबाट हेरेको ती कुराहरू नै बाँड्ने हो। तर ती कुराहरू वास्तवमा कति यथार्थपरक छ, त्यो काम लाग्छ कि लाग्दैन, त्यसको कुनै औचित्य पनि छ कि छैन, त्यो कुरा कसरी उसले थाहा पाएको छ? कहीँ पढेको भरमा, कहीँ देखेको भरमा, या कसैलाई पछ्याएको भरमा। त्यसैले यदि तपाई कुनै कुरा कसैलाई बाँड्न चाहनुहुन्छ, कसैलाई दिन चाहनुहुन्छ भने त्यो कुरा पहिला आफूमा ल्याउनुहोस्। चाहे त्यो माया होस्, प्रेम होस्, सेवा होस् या अन्य कुनै भावना जसले अरूलाई राम्रो गर्छ। सेवा पनि तपाई पहिला आफूलाई नगरेसम्म तपाईलाई अरूले गरेको सेवाले कुनै मिनिङ दिँदैन। किनभने त्यतिखेर तपाईको कन्फ्लिक्ट जुन हुन्छ नि, तपाई जहिले पनि कम्पेयर गर्नुहुन्छ कि मैले आफूलाई समय नदिएर म के गर्दैछु अहिले। उदाहरणको लागि एक दिन म बच्चाहरूसँग नेपाली क्लासमा थिएँ। एकजना भोलिन्टियर साथी जो कि समाजमा प्रतिष्ठित हुनुहुन्छ, आफ्नो धेरै नै समय, स्रोत, साधन, पैसा समाजको लागि खर्च गर्नुहुन्छ। उहाँ चाहिँ बच्चाहरूलाई रिसाउँदै भन्दै हुनुहुन्थ्यो कि तिमीलाई थाहा छ यहाँ मेरो एक एक मिनटको $100 दरले खर्च भइराखेको छ, गइराखेको छ, खेर गइराखेको छ। म यहाँ तिमीहरूलाई सर्भिस दिन आएको हुँ, त्यति थाहा छैन मूर्ख, तिमीले सिक्नुको सट्टा यहाँ टाइम खेर गरिराखेको छ। यसको अर्थ त्यो मान्छेले आफूलाई गर्नुपर्ने जुन सेवा थियो नि त्यो गर्न भ्याएको छैन। उसलाई ग्लानी छ, उसलाई त्यो टाइम गएकोमा पश्चाताप छ, उसले दिएको छैन। समय दिन आएको होइन कि समय ट्रेड गर्न आएको जस्तो भयो त्यो। तपाई पनि आफ्नो समयलाई वा आफ्नो पैसालाई वा आफ्नो कुनै पनि चिजको ट्रेड नगर्नुहोस्, व्यापार नगर्नुहोस्। पहिला त्यो कुराले परिपूर्ण हुनुहोस् जुन कुरा तपाईलाई दिनु छ, जसले गर्दाखेरि तपाई यदि दिनुहुन्छ भने त्यहाँनिर तपाईलाई आत्मग्लानी, त्यहाँनिर तपाईलाई पश्चाताप, त्यहाँनिर तपाईलाई दुविधा हुँदैन होस्। त्यसैले इङ्ग्लिसमा भनिन्छ, अङ्ग्रेजीमा, it's about being, it's not about doing. तपाई पहिला हुनुहोस्, गर्न त गरिहाल्नुहुन्छ नि। मान्छे यो पार्टी त्यो पार्टी, यो सङ्घ त्यो सङ्घ, यो संस्था त्यो संस्था भनेर भन्छन्। तर यदि तपाई पहिला आफूमा ज्ञान हाल्नुभयो भने, पहिला आफूमा बुद्धत्व हाल्नुभयो भने, तपाई आफू इनलाइटेन हुनुभयो भने, आफूले आफैलाई चिन्नुभयो, जान्नुभयो भने त्यसपछि तपाईँको लागि कुन पार्टी, कुन ग्रुप, कुन समूह, कुन जात, कुन धर्म, ती सब कुरा सानो हुन जान्छ। हेर्नुहोस्, र यही कुरालाई हामीले समातेर हिँड्यौँ भने जीवन सफल होइन, धेरै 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 उच्च कोटिको हुन्छ। त्यसैले यदि तपाईँलाई जीवनमा कुनै कुराको दुविधा छ, पश्चाताप छ भने त्यो कुरा गर्दै नगर्नुहोस्। यसको मतलब तपाईँमा त्यो क्वालिटी दिने जुन अवस्था आएकै छैन। तपाईँले कसैलाई केही दिन चाहँदै हुनुहुन्छ, तपाईँमा त्यो अवस्था आएकै छैन। तपाईँ कुनै संस्थामा सेवा गर्न चाहनुहुन्छ, तर तपाईँमा त्यो अवस्था आएकै छैन, किनभने तपाईँलाई सानो सानो पोस्ट, मेरो पोस्ट के, मेरो स्थान के, ती कुराहरूले तपाईँलाई पिरोल्छ। यो जति आध्यात्मिक सुनिन्छ नि, त्यतिकै वास्तविक छ यो कुरा। यसलाई मनन गर्नुभयो र यसलाई जीवनमा उतार्नुभयो भने तपाईँको जीवन उत्कृष्ट जीवन अवश्य बन्दछ।